तिमी जस्तो नन्द भएर हो क्या।
ए भाउजू बस्न पनि त पर्यो, घरमा ठेगान लाएर जाने बेलालाई दुनियाँलाई भेट्दै अङ्गालो मार्दै गर्ने। अहिले चाहिँ नन्ना आमाजीलाई दोष दिने, आफ्नो खपडीमा हेर्नु पर्यो, कहिले ऐना हेर्न जानेको छ कि छैन?
आफ्नो दाइलाई सोध, आफ्नो दाइले के भन्छ अनि सोचेर मात्रै बोल। यहाँ दिमाग छ नि तिम्रो।
दाइले भनेर भनिरहेको छु मैले।
के दाइले भन्छ? त्यसो भए तिम्रो दाइलाई बोलाएर लिएर आऊ, जाऊ। कहाँ छ तिम्रो दाइ? जाऊ बोलाएर लिएर आऊ। त्यो बिना सितैमा आरोप नलगाऊ नन्द बहिनी, भोलि दुःख पाउला तिमीले पनि।
ए मैले दुःख पाउने, आफू चाहिँ संस्कारमा बस्न नसक्ने, अर्कालाई चाहिँ ठुल्ठुलो स्वरले चाहिँ भन्न सक्ने, यस्ता भाउजू हुनभन्दा त नभएकै जाति हुन्थ्यो।
तिमी जस्तो नन्द भएको भन्दा पनि नभएकै राम्रो हुन्थ्यो। बरु एउटा बरु देवर भएको भए बरु देवरले बरु राम्रोसँगले सम्झाउँथ्यो होला, बुझाउँथ्यो होला, भाउजू यस्तो यस्तो गर भनेर भन्थ्यो। तिमी त नन्द भएर पनि मेरो जरै खतालेर ओखालेर फ्याँक्नु खोज्छौ, आफ्नो दाइको घर बिगार्नु खोजिरहेको छौ। के दुनियाँलाई के अरे सम्झाएर मान्छेलाई सुनाएर तिमीलाई के यत्रो फुल लाइन्छ? कसलाई सुनाएको तिमीले?
ए अहिले त अझ देवर भइदिएको भए सम्झाउँथ्यो, फकाउँथ्यो, माया गर्थ्यो नि त। कि देवरतिरै टाँसिने विचार छ कि ल्याइदिउँ ठुलो बाउको छोरो?
तिमी जस्तो पापिनी नन्द त हुनुभन्दा बरु मरेकै राम्रो, मरिहाल छिटो।
ए तिमीले सरापेर म मर्ने, तिमीले नसरापेर नमर्ने भन्ने हुन्छ। जो जहिले काल आउँछ त्यसले मर्छु म। तिमी जस्तो त्यो थुतुनो भएको भाउजूको अनुहार हेर्दैन भन्दा नदेखेकै राम्रो।
मेरो डाहा गर्दा गर्दा हेर न सुकेरै मर लागिसकिन् थुक्क जिन्दगी। मेरो डाहा गर्न छोडिदेऊ।
तिम्रो डाहाले होइन, यहाँ पढ्ने बेलामा तिमीहरूले खर्च 1 रुपियाँ दिँदैनौ।
मुख हुनु पर्यो नि।
अर्काकोमा काम गर्न जानु पर्ने। अहिले ठुलो बाउले मलाई पैसा दिन्छ, आइज नानी यति मकै भाँच्दै पैसा लिएर जालिस्, फिस तिर्लिस् भन्नु।
गयो भइहाल्यो क्या?
भाउजूको चाल यस्तो छ।
गयो भइहाल्यो।
अलिकति पैसा पाए भाउजू उहाँ केटासँग भेटेर अँगालो मारेर चुम्मा चाटी गरेर खाना ठिकै हुन्छ। दाइलाई भन्यो रक्सी खाएर तेरो भाउजूले यस्तो गरी भन्छ, कसलाई कसलाई के भन्नु यो?
राम्रो के पछि त लाग्ने नि। त्यो तिमी जस्तो हेर्दै सुर्ती बनाएर बस्छ त अनि कसले पत्याउँछ? अब पत्याएन होला, अनि त्यही भएर भाउजूलाई आरोप लाएर यसो घरबाट निकाल्यो भने म यो घरमा राज्य गरेर खान्छु भन्ने सोच होला नि।
परे होइन राज्य गर्नलाई।